नमस्कार, मेरो नाम चाहिँ उमेश थापा। म चाहिँ अहिले साउदी अरबमा कार्यरत छु। म चाहिँ साउदी आएको अहिले 9 महिना भयो। म चाहिँ जबदेखि यहाँ आएँ साउदी, तबदेखि चाहिँ मलाई यो पेट सम्बन्धी समस्या, ग्यास्ट्रिक, गानागोला, अल्सरले सताएर हस्पिटल गएँ। हस्पिटल गएर हस्पिटलको दबाई खाएर, चेक गराएर दबाई खाँदाखेरि दिनको 15वटा ट्याब्लेटको दरले 2 महिनाको औषधि दियो। त्यो खाँदा पनि भएन। त्यसपछि फेरि गएँ, फेरि त्यसपछि पनि भएन, फेरि त्यसपछि फेरि गएँ। गर्दाखेरि चाहिँ अब तपाईँलाई 7 महिनासम्म मैले त्यो औषधि खाँदाखेरि सन्चो नभएको हुनाले म चाहिँ अब घर जान्छु, नेपाल गएर औषधि गर्छु भन्दाखेरि कम्पनीले जान दिएन। कम्पनीले जान नदिएपछि चाहिँ म एक हिसाबको मानसिक टेन्सन, तनाव जस्तो हुन लागेपछि म पछि हाम्रो गुरु पुस्कर खतिवडाको कन्ट्याक्टमा आएँ र उहाँलाई आफ्नो समस्या बताएँ र यहाँ चेक गराएको जुन रिपोर्ट थियो त्यो देखाएँ। त्यसपछि उहाँले रिपोर्ट हेरेर चाहिँ उहाँले औषधि बनाएर मलाई नेपालबाट औषधि बनाएर साउदी अरब पठाइदिनु भयो। 45 दिनको औषधि बनाइदिएर पठाइदिनु भएको थियो। अनि त्यसको चाहिँ अब हप्ता 10 दिन खाँदासम्म खासै फरक चाहिँ भएन। त्यसपछि चाहिँ पछि बिस्तारै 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 गरेर फरक हुँदै हुँदै सन्चो हुँदै हुँदै गएर चाहिँ अहिले चाहिँ एकदम ठिक भएर चाहिँ अब आनन्दले राम्रोसँग बसेर काम गरेर बसेर खान सकेको छु। अनि एकदम यस्तो समस्या भएको मान्छे, यस्तो तनाव भएको मान्छेलाई यतिसम्म सन्चो गराइदिनु भयो, ठिक गराइदिनु भयो, यसको लागि म मेरो मनैदेखि हृदयदेखि नै गुरु पुस्कर खतिवडालाई नमस्कार र धन्यवाद गर्न चाहन्छु।